कतिपयले नक्सा सच्याउन भनेका छन्, तर यो समाधान होइन, प्रधानमन्त्री ओलीले भने। भूमि फिर्ता लिने कुरा हो, नक्सा त प्रेसरमा छापे भइहाल्यो, हामी भूमि फिर्ता लिने काम हो। अनि किस्नेको मम्मी
हजुर।
के हेर्दैछौ र? अलिकति राम्रो राम्रो समाचारहरू केही हेर्न पाए हुन्थ्यो। अब नेपाल इन्डियाको सीमा लुट्या रहेछ, बुढेसकालमा त अलिकति चाहिँ यसो आफूलाई हेर्ने लायकको हेरे पो राम्रो हुन्छ।
खै मलाई लाउन आउँदैन, त्यसले लाएर हिँडेको, त्यसले कहाँ गयो कहाँ गयो बेपत्ता भइसक्यो, 2-3 घन्टा भइसक्यो आउँदै आउँदैन, कहाँ जाने खोज्नु।
होइन खै भोक लाग्यो मलाई, किचनमा केही खानेकुराहरू छैन?
हेर्नुपर्छ अब सधैँभरि बनाइराख्ने। अब म बुढी भइसकेँ, बनाउनु सक्दिनँ। बाबुले पनि एउटा भात पकाउने मान्छे पनि गतिलो ल्याएन, अब के गर्ने?
होइन किस्ने आमा, होइन त्यो कति बेला गयो कि यो बजारतिर?
हजुर। 2 घन्टा पनि बढी भइसक्यो, अहिलेसम्म मुन्टिन्न। अब यसलाई नहटाएसम्म हामीले राम्रोसँग खानै खान पाउला जस्तो छैन।
अब त्यो त मैले नि सोचेको छु, यो बुहारीबाट घर होला जस्तो मलाई पनि लागेको छैन। अब यसलाई कसरी हुन्छ भगाउने काम गर्नु पर्यो।
बाउ गतिलो भएको छोरो गतिलो हुन्छ, न घर भएको न थर भएको न जात मिल्ने, कहाँतिरको नक्कली टपक्क टिपेर लिएर आएर छोडेर गयो, आफू हिँडिहाल्यो। अब आफूले ट्याममा खाना खान पनि पाउँदैन। अब त्यो बाबु आउनुभन्दा अगाडि यसलाई भगाइसक्नुपर्छ हामी सरसल्लाह गरेर। बाबुलाई थाहा नै दिँदैन, त्यसलाई पनि मैले जानेको छु, न सम्पत्ति छ न केही छ, रित्तै लिएर आएर त्यस्तो छोडिदिएर।
त्यही त नि।
छोरालाई त सम्झाउने हजुरको काम हो नि, मेरो काम हो जतिपल्ट पनि।
ल ल म नि छोरालाई एकचोटि फोन गर्छु। अब बुहारीको चाला मलाई ठिक छैन, तैँले उहाँ विदेशमा के के गरेका छस्, अब यहाँ चाहिँ नि दिनु दुःख दिइराखेको छ, घरमा एकछिन बस्दिनँ भनेर मैले चाहिँ छोरालाई मैले फोन गर्छु।
गर्नुहोस् अब, मलाई त्यो यस्तो बुहारी यस्तो नक्कली चाहिँदै चाहिँदैन, न केही छ न केही छ, न बाबुआमाको ठेगान छ, न जात मिल्ने न केही छ, मलाई चाहिँदै चाहिँदैन। यो बाबु आउनुभन्दा अगाडि, पहिलो छोरा आउनुभन्दा अगाडि हटाइसक्नुपर्छ यसलाई। हजुरले छोरालाई सम्झाउनुहोस्, म खोज्छु राम्रो खानदानको केटी म खोज्छु।
ल ल तिमीले चाहिँ यता अब कस्तो किसिमले हुन्छ, कस्तो खानदानको केटी खोज्ने तिमीले त्यो खोज।
हजुर
मैले छोरालाई सम्झाउने कुरा मैले छोरालाई सम्झाउँछु, मैले फोन गर्छु।
हुन्छ। अब मैले भने मान्यो भने ठिकै छ, नत्र म बुढेसकाल लगाइसक्यो, भात पकाउनु ओर्न सक्दिनँ। अब त्यसलाई एकचोटि सम्झाउनुहोस्।
ल ल ल ल म सम्झाइहाल्छु, हो त्यसको लागि टेन्सन नलिऊ।
उफ, यति बेला मुन्टी चाहिँ ए नक्कली कहाँ गएको थिइस् यति बेलासम्म? खै भोक भोकै मार्न आँटेछस् क्या, सोध्नु पनि पर्दैन, केही छैन केही छैन, कहाँ गएको यत्रो बेलासम्म? तेरो नाठो भेट्न गएको थिइस् अहिलेसम्म? हामी बुढाबुढीलाई भोकै मार्ने भइस्, तेरो पहिला भनौँ अलिकति इज्जत छैन, इज्जत नभएको हामी बुढाबुढीलाई भोक भोकै मार्ने विचार गरेपछि क्या हो? कुन नाठोलाई भेटेर आइस्? मेरो छोरो विदेश गएको त खुब मोज भएछ है, तँलाई खुब रमाइलो भएको छ होइन? अहिलेसम्म भात पकाएर खुवाउनु पर्दैन। हामी बुढाबुढीको एउटा सासू ससुराको पनि इज्जत दिन एउटा बुहारी भएर जानिनस् है, कस्तो जात हो के जात हो, कहाँबाट लिएर आयो के हो थाहा छैन है। कहाँबाट आएको होस् त त्यहीँ जा, यहाँ बस्नु पर्दैन, मेरो छोरा आउनुभन्दा अगाडि गइसक त।
होइन बुहारी तिमीलाई अलिकति पनि लाज छैन होइन? घरको इज्जत पनि त सम्झ्यौ, खालि बाहिर घुम्या छ घुम्या छ, शरम धर्म भनेको केही पनि छैन होइन?
इज्जत भएको भए किन यस्तो हुन्थ्यो र? हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोराले धरी दुःख पाउने भयो यसले गरेर।
त्यही त नि का। अब भनेको यो मान्दै मान्दिनँ,
अब कसरी गर्ने? बरु सुट्ट कहीँ हिँड्दै पनि आनन्द हुन्थ्यो है। के गर्ने?
अब हुन्थ्यो करे यहाँ किन बस्नु परेको थियो, बरु हिँड्दै त आनन्दै हुन्थ्यो नि, आइसुक्कै हुन्थ्यो।
त्यही त, अब के गर्ने
अब हेर बुढी, यसलाई केही न केही उपाय निकाल्नु पर्यो
के गर्ने के गर्ने, उपाय नै छैन, के गर्ने अब?
होइन।
हजुर आफू भन्नुहोस्।
अब यसो गर्नु पर्यो हेर, अब यसले काम दिने सरकार छैन। अब यहाँ दुईवटा बुढाबुढीको राम्रो सोच मिलाएर अनि त्यहाँबाट चाहिँ नि यसलाई जाने उपाय चाहिँ नि यो चाहिँ यहाँ त यसलाई चाहिँ नि यो घरभित्र पस्नै नहुने एउटा योजना बनाउनु पर्यो।
पहिल्यै हुल्न हुने थिएन, बाउ छोराले भने माने होइन, पहिल्यै हुल्न हुने थिएन, किन भने हुल्न दिएको, पहिल्यै नहुल्नु पर्थ्यो नि।
होइन तिमीले कस्तो कुरा गरेको भनेको के यस्तो होला भन्ने कसलाई के थाहा भयो र?
अब अहिलेको जमानामा अब उसले मन परायो ल्यायो, ल ठिकै छ, घरबार राम्रो भए राम्रै हुन्छ भन्ने सोचेको पो हो त। अब अहिले एक पैसाको काम नलाग्ने थियो त।
अनुहारै देख्नु भएन, न जातको न राम्रो कस्तो छ हेर्नु, इज्जतै नभएको जस्तो देख्नु भएन।
त्यही त नि, अब के गर्ने? अब त्यो बेला त अब त्यस्तो सोचिएन, सब राम्रै होला भन्ने सोचिएको थियो। अब अहिले यस्तो किसिमको होला भन्ने कसलाई के थाहा भयो र? तर अब यस्तो यस्तो गरेर हुन्न हेर, अब कुनै न कुनै उपाय लगाएर बुढाबुढी मिल्नु पर्यो र बाहिर सुइक्क कसैलाई थाहा दिनु भएन, एउटा केही न केही।
म हेरेर आउँछु एकचोटि।
जाउ जाउ छिटो हेरेर के गरी थियो त्यहाँ, यसो त्यसको हरिगति हेर त।
यत्रो बेरसम्म चिया पकाएर ल्याउने बुहारीले भनेर कुरेर बसिराखेको, आँखै दुख्ने गरेर के गरेर बसिराखेको? तेरो बाबुआमाले यस्तै सिकायो हो? एउटा इज्जत गर्न पनि थाहा छैन है। खै चिया पनि सुकिसकेछ, के गरेर बसिरहेको अहिलेसम्म बसिरहने हो? चिया ल्याउनु पर्दैन? आँखै दुखिसक्यो, हेर्दा हेर्दै आँखै दुखिसक्यो, अहिलेसम्म के गरेर बसिरहेको? किन टोलाएर बसेको छस्? तँलाई नक्कली ढङ्गसँग छैन, जति भने पनि भएन है, तँलाई जति भने पनि भएन होइन? तेरो दिमाग छैन, जहिले पनि गोबर भरिएको दिमाग जस्तो। के गर्छस् ल भन? ल केही नभएको जति भन्दा पनि नसुन, तेरो दिमागमा जहिले गोबर भरेको हुन्छ होइन? ल जे गरे नि गर, चिया ल्याउनुहोस् भनेको अहिलेसम्म ल्याएर हिँड्छु। ल जे गर्छस् गर, तैँ मात्रै बसिरह। अब के गर्ने?
होइन के भएको र?
अब त्यो त कता कता सम्झेर नाठो सम्झेर टोलाएर बसिरहेको छ, चिया सिया बनाएर हिँड्छ, के गरेर हिँड्छ। मैले त त्यसलाई साफ जकल्टाइदिएर आएँ। अब के गर्ने?
होइन अब के गर्नु त? अब यो त होइन कस्ती रहेछ यो त, कस्तो दिमाग पनि कस्तो यत्रो जात भनेको मानिन। अब के गर्ने ल भन, अब प्लान मिलाउनु पऱ्यो नि त अब त।
अब यसलाई यहाँ राखेर हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोराले धरी दुःख पाउँछ। यसलाई अब केही न केही उपाय गर्नुपर्छ। अब के गर्ने? अब
हो त नि, अब अलिकति हुने खानेको छोरी बिहा गर्न पाएको भए यस्तो हामीलाई पनि सुख हुन्थ्यो, अलिकति घरको पनि इज्जत रहन्थ्यो। अब यसको त के पारै एकदम ठिक छैन।
यस्तो काहीँ इज्जतै नभएको केटी टिपेर लिएर आयो, अब के गर्ने?
ल ल अब यसको लागि सोच्नुपर्छ। अब मेरो पनि बाहिर जाने काम छ। अब यो कुराको लागि के गर्ने भन्नु भनेपछि अब खानासाना खाने, अब तिमीले यता के के गर्नुपर्ने गर, म नि बाहिर जाने काम छ, भरे बेलुकी सल्लाह गरौँला है। ल त्यही नै भयो सल्लाह। ल ल ल हुन्छ हुन्छ ल
चाँडै आउनु, सल्लाह गर्नुपर्छ है। होइन यसले खाना बनायो कि बनाइन? के गरेछ? के गरेछ खै?
ल त नि अब भन बुढी, अब के गरौँ अब?
के गर्ने, यसले त हामीलाई साह्रै दुःख दिएछ, अब के गर्ने हौ।
त्यो पनि हो होइन, तर मैले त बाटोमा सोध्दै सोध्दै आएको हो होइन। अब मुख्य कुरो त के छ भनेर भनेपछि अब यसलाई सिद्धाइदिने, कसैलाई खबर खाबर केही नगर्ने, फेरि लगेर भिरबाट पल्टाइदिने। मुख्य कुरो छोराले फोन गरिहालेछ भने फोनमा बुहारीको हालखबर के कसो भनेर सोधेको खण्डमा यसले चाहिँ नि अहिले यहाँबाट निक्लेको 2-3 महिना भइसक्यो, केही लापत्ता छ, केही पनि थाहा छैन भनेर भनिदिने। र जहाँ अहिले घाँस काटेर लिएर आउने हामीहरूको जङ्गलको भिर छ नि, हो त्यहीँबाट फालिदिनुपर्छ। रातिको 12-1 बजीतिर कोही पनि हिँड्दैनन् मान्छे, हो त्यही बेला लगेर फालिदिने।
अब त्यही त हो नि, हामीले पनि सधैँ दुःख पाउनुभन्दा एकचोटि मात्र दुःख पाएर हुन्छ। अब यो यसले हामीलाई हेर्दिन, राम्रो गर्दिन, अलि खानदानको छोरी अलि राम्रो भयो भने हामीलाई पनि हेर्ले, यो त खत्तम त्यस्तो यस्तो कहाँबाट टिपेर ल्याएर छोडिदिएर हामीले सधैँभरि दुःख पायो, हाम्रो हेरचाह होला भनेर बुहारी ल्याउनु पर्ने। यस्तो बुहारी भएपछि के गर्ने अब?
त्यही त नि।
यसको केही न केही टुङ्गो लगाएपछि अनि राम्रो हेर्नुपर्छ। हजुर पनि साथीहरूसँग भन्नुहोस्, म नि भन्छु, राम्रो खानदानको केटी हेरेर बिहा गरिदिनुपर्छ अब छोरालाई।
ल अब मैले सोचेको कुरा त्यही नै हो, तिमीले पनि बाहिर कुरा एउटा जात नबोल्नु।
हजुर।
अब यसलाई चाहिँ साइड आज लाउने हो हेर।
यसलाई साइड लगाइसकेपछि त दाइजो आउने खालको पनि पाइहालिन्छ नि, बुझौँला नि के भएको छ र। अलि दाइजो पनि आउने, हामीलाई पनि हेर्ने, बुझौँला नि, दाइजो पनि त आउँछ नि होइन?
ल ल हुन्छ हुन्छ हुन्छ, आफ्नै जातको बिहा गर्ने हो कि,
आफ्नै जातको अलि खानदानकै छोरी हेर्नुपर्छ।
त्यही त। ल अब प्लान त्यही हो हेर। अब त्यो पनि सुतिसकियो होली, अब चुपचापसित जाने, यसो कार्यक्रम आज निम्टाउने र अनि त्यसपछि आएर जे गर्ने गरौँला, जाऊँ होइन। ल अब ल अब यो होरी अब बाहिर हल्ला नगर्नु, अब बोरामा हालेर अनि त्यहाँबाट चाहिँ नि मैले बिच भाट उक्साउँछु, तिमीले खुट्टामा यसो काहीँ उद्यौ र अनि लगेर फालिदिनु, अब कसैलाई थाहा हुँदैन है। अब मध्यरात पनि भइसक्यो।
अब ढुक्क भयो।
ल ल त्यही गरौँ। ल ल हाम्रो डी नेपालको तर्फदेखि यहाँहरूलाई सदर नमस्कार छ। र मैले यही भन्न चाहन्छु कि हेर्नुहोस्, यो हाम्रो समाजमा यस्तो घटनाहरू घटिरहेका छन्, भइरहेका छन् र जातित्वको नाममा मान्छेको ज्यान गएको छ र दाइजोको प्रथामा जाने बुहारीलाई मारेका छन्। यस्ता यस्ता विकृतिहरू धेरै फैलिएको हुनाले यसमा तपाईँ हामी सबै सचेत भएर अहिले 21औँ शताब्दीमा आफ्नो घर, आफ्नो ठाउँ थलोलाई कसरी राम्रोसँग राम्रो प्रष्ट रूपले मिलाउनु पर्छ भन्ने हामीले आफै सोचेर आफै बुद्धिजीवी लिने हो र कसैलाई भेदभाव गर्ने होइन र कसैलाई केही उ गर्ने होइन। यसमा चाहिँ हामी सबै सतर्क रहौँ, होइन त?
हो नि, बुहारीलाई पनि छोरी जस्तै सम्मान गर्नुपर्छ। बुहारी भनेर हेला गर्नु हुँदैन, आफ्नो छोरी जस्तै गर्नुपर्छ सबैजनाले।
हाम्रो डी नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
सबैलाई धन्यवाद छ, नमस्कार छ।
नमस्कार। सबले बुहारीलाई पनि छोरी जस्तै गरौँ है।